Hello finally guys, welcome to my vlog है। आज चाहिँ म टक्क अब जस्ट हुन्छ नि त, हामी चाहिँ पिज्जाको लागि हामी पुरा सेट के मिलाउँदैछौँ टक्क सेप र म है। टक्क अब हामी पिज्जा निकाल्छौँ।
आज हाम्रो पिज्जाको डो, इटालियन पिज्जाको डो बन्दैछ है।
गाइसहरू खतरा अब है। चाहिँ हाम्रो यो पिज्जा डोको लागि होइन, हामीले चाहिँ यो सबै सेट बनाउँदैछौँ। अब सेफले भन्छ यो टक्क है। ल सेफ भनिदिनु त के के हो टक्क।
फर्स्ट नम्बर मैदा।
चाहिँ हाम्रो मैदा हो।
ल अब आज पिज्जाको डो बनाउने होइन, डो बनाउन सिक्दैछ भाइले। पिज्जाको डो बनाउनलाई यो आइटम चाहिन्छ होइन। यता नजिक लिएर आऊ।
हजुर।
मैदा आधा केजी मैदाको डो होइन, मैदाको आधा केजी डो, यो भयो ब्राउन इस्ट भयो, सल्ट, सुगर अनि गुनगुना पानी, नर्मल हट वाटर।
अब हामी चाहिँ टक्क होइन पिज्जाको डो टक्क सिक्दैछौँ होइन।
पिज्जाको डो बनाउँदैछौँ, हेरौँ। अनि यो अरू काम बाँकी। Water, sugar,
sugar,
salt,
salt,
brown yeast, यसलाई चाहिँ
मिक्सअप गर्ने।
घोल्नु पर्यो।
यसलाई टक्क यसरी घोल्ने हो है।
यो दाइ कति मिनट घुम्नुपर्छ हाम्रो सेफ दाइ?
हजुर,
यो पानीमा कति मिनट घोल्नुपर्छ?
जबसम्म इस्टले गाँस छोड्दैन तबसम्म यो गर्नु पर्यो।
हजुर।
2 मिनट भइसकेको छ कम्प्लिटली साथीहरू। अब चाहिँ मैदाको डो सुरु हुन्छ है।
सुरु हुन्छ अब।
ल
एकछिन कट गर ल, भन मैले भन्नु अलिक होला।
रिफाइन्ड ओइल पनि पर्छ है यसमा, रिफाइन्ड ओइल थोरै लास्टमा चाहिँ रिफाइन्ड ओइल हल्का हाल्नु पर्यो।
कट गरिदिनु।
एकछिन एकछिन ल्याऊ, गराउ त यता देखाउँदै। अब यसलाई 5 मिनट चाहिँ रेस्ट, यसको रेस्ट टाइम है,
5 मिनट रेस्ट टाइम यसको है गाइसहरू।
फाइनली हाम्रो 5 मिनट कम्प्लिट भइसकेको छ। हाम्रो डोको मैदा चाहिँ रेडी भयो। कस्तो स्प्याम भयो होइन। अब यो चाहिँ कमसेकम 4 घन्टा जति यसको रेस्ट टाइम हुन्छ। ओभनमा हाल्नभन्दा पहिला, पिज्जा रेडी गर्नभन्दा पहिला यसलाई चाहिँ हामीले नर्मल फ्रिजमा राख्नेछौँ 4 घन्टालाई रेस्टको लागि।